नमस्ते, म बन्दिका राई, तपाईहरुलाई स्वागत छ गोर्खे छोरोको युट्युब च्यानलमा। आज चाहिँ मेरो श्रीमानले मलाई, मेरो श्रीमान चाहिँ सुकिया गइरहनु भएको छ, त्यसै कारण उहाँले चाहिँ मलाई भ्लग बनाउनु भनिरहेको छ। तर म त्यति आउँदैन खास। आज मेरो यो फर्स्ट भ्लग हो। तपाईहरुलाई के कस्तो रहन्छ भनिदिनु होला कमेन्टमा। अन्त त्यसै कारण आज म घरको कामहरू तपाईहरुलाई सबै देखाउने छु, म कसरी गर्दछु। त्यही भनेर चाहिँ आज मेरो फर्स्ट भ्लगमा चाहिँ के कस्तो हुन्छ, मलाई अब बेसी बोल्न पनि आउँदैन र पनि हेरिदिनुहोस् होला तपाईहरुले यति। लु, आज चाहिँ साथीभाइ हो, बिहानदेखि पानी पनि पर्दैछ, काम त गर्दैछु, गर्छु भन्दैछु र पनि अब के कस्तो हुन्छ तपाईहरुलाई म देखाउने छु। पानीले चाहिँ के गर्ने हो, लु हेर्दै जानु होला गोर्खे छोरो यो युट्युब च्यानल। अब म चाहिँ दाना दिनु गइरहेको छु गोठमा।
अनि अलिकति आउनु पऱ्यो क्यामेराम्यान।
कति दिउ रे? बाबा, दाना बोक्न आइने सका। साथीभाइ, अब मैले गोबर पनि सोरिसकेँ। अब घाँसको चाहिँ मेरो मदर इन ल यानि कि सासू गएको छ ल्याउनु। अन्त उहाँ चाहिँ घरमा काम गर्नु, दाना दिनु, सुँगुरलाई चारो दिनु, यता त्यता खानापिना पकाउनु, भाँडा धुनु झन्झट मान्नुहुन्छ होइन। त्यसै कारण चाहिँ तिमी गर है लु बुहारी सबै, म त अल्छी लाग्छ घरमा काम गर्नु भनेर चाहिँ घाँसमा जानुभएको छ। तपाईँहरूले भन्नुहुन्छ होला सासू आमालाई घाँस कटाएर चाहिँ बुहारी चाहिँ भित्रको मात्रै काम गर्नुहुँदो रहेछ भनेर। र उहाँ चाहिँ अहिले घाँस काट्नु जानुभएको छ, लिएर हालिदिनुहुन्छ उहाँले नै घाँस चाहिँ। गोबर चाहिँ सोर्दै मैले सफा गर्दै अब सुँगुरलाई चारो दिनु छ। लु हेर्दै गर्नु है साथीभाइ हो। हेर्नुहोस् है साथीभाइ हो, यस्तै छ गाउँ बस्तीमा कामहरू, के गर्नु पर्ने, कामले फुर्सद पनि पाउँदैन।
अन्त अब जिब्रो टोक्यो भने मात्रै सक्छ साथीभाइ हो। ल। मैले बनाउनु आँट्यो अहिले त। छोरो एकछिन म दिँदैछु, तेरो टट्टी सोर्नु पऱ्यो नि यहाँ हगेको। चाहिँ म कुखुराको खोर पनि सफा गर्नुपर्ने छ। के भयो सफा नगरेको? अहिले त तल्ला खोलिदिएको हो, तेरो तल्ला अर्कोमा हालिदे। यो दुइटालाई चाहिँ यहाँ अन्डा फुल्ने रहेछ, बाहिर लग्यो भने चाहिँ जतासुकै अन्डा पार्छ कि योहरूले। अन्त थुनिराख्नुपर्छ योहरूलाई चाहिँ। एकछिन ल हेर्छु। यहाँ चाहिँ यसो लु, यो ल फुलेछ त यो। साथीभाइ हो, तिनवटामा एउटाले त फुलेछ, दुइटा चाहिँ अब थुनिदिइरहेको छु। यिनीहरूलाई बाहिर छोड्यो भने चाहिँ जतासुकै फुल्छ नि त हो अन्डा। लु साथीभाइ हो, हेर्नुहोस् है, लु खोर पनि अब चिटिक्कै भयो, लु चिटिक्कै भयो, सफा भयो। किनभने अहिले चाहिँ कुखुराको दाम चाहिँ एकदमै महँगो छ र किन्नु सक्दैन। अन्त कुखुराको खोरहरू एकदमै साफसफाइ राखिबस्नुपर्छ, अन्त मात्रै कुखुरा पनि मजाले फैलिन्छ। त्यही कारण चाहिँ खोर सोर्यो भने मात्रै कुखुराहरू पनि खरखरे के के बिमारहरू लाग्दैन। त्यही भएर चाहिँ कुखुरा चाहिँ एकदमै महँगो छ, त्यही भएर चाहिँ यसरी स्याहार्नुपर्छ साथीभाइ हो कुखुरा चाहिँ। लु अब चाहिँ म अरू कामहरू पनि देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नुहोला मेरो भिडियो। लु मेरो सासूमा पनि आइपुगेछ घाँसबाट, ऊ घाँस लाउँदैछ गाईको गोठमा।
पानी परेर
पानी परेर भिजेछन्। म पनि अहिले कुखुरा खोर सफा गरिकन आएको। लु आमा पनि ठिक्कै आइपुगेछन् गाईको गोठमा, घाँस लाउँदैछ, अब सकेछ घाँस लाएर।
मुमा पनि भिजेर आइसक्नु भएछ। आमाको पनि भर्खर सक्यो हो। यस्तो पानीमा भिज्दै गर्नुहुन्छ। अहिलेकोहरूले सक्छ, हाम्रोकोहरूले, उही हाम्रोकोहरू त रुन्छ पो होला यस्तो गऱ्यो भने त है। रुन्छ पो होला हाम्रो जेनेरेसनले यस्तो गर्नु पऱ्यो भने त। हाम्रो जेनेरेसनको केटीहरूले। अब हामी केटाहरू सक्दैनौँ यस्तो। मुमाहरूले गरेको है, उही। डरलाग्दो छ, डरलाग्दो छ।
अब चाहिँ खाना पनि खाइसक्यौँ, चुल्हा पनि लिपिसक्यौँ, भाँडाकुँडा पनि धोयौँ। अब चाहिँ कोपी गोड्नु जानु भनेको म खै पानी परेर केही काम गर्नु नदिएको जस्तो छ हौ साथीभाइ हो। लु पानी हेर्नुहोस् है, अब पानी पर्दैछ यहाँनिर। यी के गर्नु, कोपी गोड्नु जाउँ भनेको पनि पानी परेर खत्तमै भयो हौ। र पनि केही छैन, घरको कामहरू पनि थुप्रै छ गर्नुपर्ने। हेर्दै जानु होला मेरो युट्युब च्यानललाई। यहाँ चिया पाक्दै गर्छ, यो चाहिँ आँटा भुटेको। साथीभाइ हो, आज चाहिँ लु दिनभरि काम पनि भएन पानी परेर गर्दाखेरि। अब चाहिँ म बेलुका भयो, कति अहिले 3, 3:30 भयो होला। अब चाहिँ रक्सी बसाउनु गइरहेको छु। रक्सी बसाएको पनि भिडियो हेरिदिनुहोस् होला। र गोर्खे छोरो पनि सुकियाबाट आइपुगेछ, आइपुग्नु भयो। अन्त अब के गर्नुहुन्छ तपाईँ? घाँसमा जानुहुन्छ होला?
घाँसमा।
लु घाँसमा जानु, म पनि अब सुँगुरको चारो, कुखुरा र गोर्खे छोरो पनि लु आइपुगेछ। लु हेर्नु है साथीभाइ।
नमस्ते, सन्चै हुनुहुन्छ होला सबैजना। र आजको ब्लग चाहिँ नमस्ते सबैलाई, मेरो गोर्खे छोरो च्यानलमा होइन। आज चाहिँ मैले चाहिँ मेरो श्रीमतीलाई आज दिनभरि के काम भयो, श्रीमतीकोले गरेको, बोलेको अथवा सबै काम गरेको चाहिँ देखाउने भनेर चाहिँ मैले छोडिरहेको थिएँ। अब कस्तो रहेछ तपाईँहरू हेर्नुभयो होला होइन, राम्रो लाग्यो होला, सायद लागेन होइन। जस्तो भए पनि तपाईँहरूले माया गरिदिनुहोस्, किनकि अब मेरो श्रीमती बन्दिकाले चाहिँ एकदम फर्स्ट टाइम गरेको, एकदम यो उसले चाहिँ अब फर्स्ट टाइम गरेको होइन। म त यो उयो गरिरहन्थेँ, प्रोग्रामहरू गरिरहन्छु होइन, युट्युबमा आइरहन्छु, तर मेरो श्रीमती चाहिँ क्यामेरामा फर्स्ट टाइम गरेको प्रोग्राम गरिरहेको छ होइन। यसको निम्ति तपाईँलाई उत्साह दिनुहोस्, बल, उहाँलाई सपोर्ट गरिदिनुहोस् अनि माया गरिदिनुहोस्। मेरो श्रीमतीलाई पनि उहाँको हौसला बढोस् भनेर। ल कस्तो लाग्यो हेरिदिँदै गर्नु होला गोर्खे छोरो युट्युब च्यानल।
मैले भन्दा हाल्थेँ। ए हेर्नुहोस् है साथीभाइ, रक्सी दामी निक्लेछ है कडा। हो आगो त बल्यो, कस्तो कडा निक्लेछ है, एउटा त आगो बल्यो, कडा निक्लेछ है साथीभाइ। हेर्नु है रक्सी आगो पनि बल्यो। आजको भिडियो तपाईँहरूले हेरिदिनु भयो होला, राम्रो लाग्यो कि नराम्रो लाग्यो त्यो चाहिँ सबै तपाईँहरूले कमेन्टमा बताइदिनुहोस्। यो भिडियोलाई त अन्त गर्न चाहन्छु। धन्यवाद। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला।